སངས་རྒྱས ཆོས་དང ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར སངས་རྒྱས འགྲུབ་པར་ཤོག། སངས་རྒྱས ཆོས་དང ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར སངས་རྒྱས འགྲུབ་པར། སངས་རྒྱས ཆོས་དང ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི སྐྱབས་སུ། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར སངས་རྒྱས འགྲུབ་པར་ཤོག། སེམས་ཅན་ཐམས་ཅད་བདེ་བ་དང་བདེ་བའི་རྒྱུ་དང་ལྡན་པར་གྱུར་ཅིག། སྡུག་བསྔལ་དང་སྡུག་བསྔལ་གྱི་རྒྱུ་དང་བྲལ་བར་གྱུར། སྡུག་བསྔལ་མེད་པའི་བདེ་བ་དམ་པ་དང་མི་འབྲལ་བར་གྱུར་ཅིག། ཉེ་རིང་ཆགས་སྡང་གཉིས་དང་བྲལ་བའི་བཏང་སྙོམས་ཚད་མེད་པ་ལ་གནས་པར་གྱུར་ཅིག། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་བཀྲམ། རི་རབ་གླིང་བཞི་ཉི་ཟླས་ཁེངས་པ། སངས་རྒྱས་ཞིང་དུ་དམིགས་ཏེ་ཕུལ་བ་ཡིས། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་དུ་སྤྱོད་པར་ཤོག། ཏ་མ་གུ་རུ་རཏྣ་མཎྜལ་པུ་ཛ་མེ་གྷ་ས་མུ་དྲ་སམ་བྷ་ར་ཎ་ས་མ་ཡ་ཧོ། སྙིང་རྗེ་མཎྜལ་བཟང་པོ་འདི་ཕུལ་བས། བྱང་ཆུབ་ལམ་ལ་བར་ཆད་མི་འབྱུང་། དུས་གསུམ་རྒྱལ་བ་དགོངས་པ་རྫོགས་པ་དང། སྲིད་པ་མི་འགྲོ་ཞི་བར་མི་གནས། ནམ་མཁའ་དང་མཉམ་པའི་འགྲོ་རྣམས་སྒྲོལ་བར་ཤོག། ཕྱག་འཚལ་བ་དང་མཆོད་ཅིང་བཤགས་པ་དང་། རྗེས་སུ་ཡི་རང་བསྐུལ་ཞིང་གསོལ་བ་ཡི། དགེ་བ་ཅུང་ཟད་བདག་གིས་ཅི་བསགས་པ། ཐམས་ཅད་རྫོགས་པའི་བྱང་ཆུབ་ཕྱིར་བསྔོ། སེམས་ཅན་རྣམས་ཀྱི་བསམ་པ་དང་། བློ་ཡི་བྱེ་བྲག་ཇི་ལྟ་བ། ཆེ་ཆུང་ཐུན་མོང་ཐེག་པ་ཡི། ཆོས་ཀྱི་འཁོར་ལོ་བསྐོར་དུ་གསོལ།
नमस्कार अनि हार्दिक स्वागत छ हाम्रो यस च्यानलमा। श्रीमती महिषीको कथा धेरै मन छुने कथा हो यो। भगवान बेलुवानमा विराजमान भएको बेला राजा बिम्बिसारले सत्यको दर्शन पाएर हरेक दिन रानीहरूको साथमा तिनै काल भगवानको सन्मुखमा जाने गर्दथे। पछि एक समय ग्रीष्म ऋतुमा रानीहरूको साथमा बगैँचामा गएको बेला रानीहरूले हामीहरू हरेक दिन भगवानको सन्मुखमा जान सकिँदैन, बरु यहाँ सुगत भगवानको केश र नङको स्तूप बनाएर उहाँको पूजा गर्नेछौँ। त्यसपछि राजाले भगवानमा बिन्ती गरेर केश र नङ लिएर त्यहाँ स्तूप निर्माण गरी रानीहरूले त्यहाँ नित्य दीप, धूप, फुल, सुगन्ध, फुलको माला, लेपन, छत्र, ध्वजा, पतङ्गद्वारा समेत पूजा गरे। त्यसपछि राजा अजातशत्रुले देवदत्तको कुरा सुनेर धर्मात्मा पित्तको हत्या गरी आफू स्वयं राजा भएर नित्य पूजामा रोक लगाए। कसैले पनि तथागत भगवानको स्तूपमा सम्मान नगर्नु भनी नियम बनाए। त्यसपछि पूर्णिमाको समयमा त्यो स्तूपको सम्मान आदि नगरेकाले धुलम्मे भएको देखेर राजा बिम्बिसारलाई समेत सम्झेर रानीहरू शोकाकुल भएर विलाप गरेको बेला श्रीमती अग्रमहिषीले आफ्नो प्राण बाजी राखेर बुद्धको गुण स्मरण गरी त्यहाँ गएर स्तूपको सरसफाई गरी दीपको लहर बनाएर पूजा गरिन्। त्यो अजातशत्रुले घरमाथिबाट देखेर कारण सोधनी गरी बिम्बिसारकी श्रीमती महिषीलाई बोलाएर किन तिमीले राजाको आदेश उल्लङ्घन गरेको भनी बताउँदा उनले भनिन्, मैले तिम्रो आदेशको उल्लङ्घन गरे तापनि धर्मराजा बिम्बिसारको वचनको उल्लङ्घन गरेको छैन। त्यसपछि ऊ क्रुद्ध भएर चक्र फ्याँकेर हत्या गरे। उनी बुद्धप्रति प्रसन्न भएर मृत्युवरण गरेकीले त्रयस्तिंसा देवलोकमा जन्मेर उनको शरीरको प्रकाशले एक योजना जति झलमल्ल भयो। देवेन्द्रले आश्चर्यचकित भएर त्यसको कारण हेतु सोधेकोमा देवीले बताइन्, त्रिलोकनाथ भएका, जगतको एउटै दीप भएका, श्रेष्ठ लक्षणले सम्पन्न भएका बुद्ध श्रेष्ठवादी क्लेश निवारणमा, अँध्यारो हटाउनेमा दीप चढाएर चन्द्रकान्त झैँ ज्योति देखेर मुनिमा हृदयदेखि नै श्रद्धा उत्पन्न भयो। ज्योति देखेर प्रसन्नताले शास्ता श्रेष्ठवादीमा वन्दना पनि गरे। त्यहाँ शक्रले पहिले जस्तै गरी उदान व्यक्त गरे। त्यसपछि देवकन्या श्रीमती दिनरात नबित्दै भगवानको सन्मुखमा गएर आफ्नो शरीरको ओजले राजगृहको कलन्दक निवापको सबै स्थानमा रातमा पनि दिन जस्तै झलमल्ल पारेर धर्मदेशना सुनेर सत्यको दर्शन पाएर प्रीतिवाचन गरी आफ्नो स्थानमा गइन्। भोलिपल्ट भगवानले भिक्षुहरूलाई आज्ञा भयो, राजा बिम्बिसारकी श्रीमती अग्रमहिषी आफ्नो प्राणको परवाह नगरी बुद्ध गुण अनुस्मरण गरी तथागत भगवानको केश र नङ राखेको स्तूपमा दीपको लहर बनाइए। राजा अजातशत्रु क्रुद्ध भएर हत्या गरिएकी उनी म प्रति प्रसन्न चित्त उत्पन्न गरी मृत्युपछि त्रयस्तिंसा श्रेष्ठ देवलोकमा जन्मेकीले देवेन्द्र शक्र हिजो राति म कहाँ आए। मैले उनलाई धर्मदेशना गरेर सत्यको दर्शन पाएर आफ्नो स्थानमा फर्केर गए। हे भिक्षु हो, त्यसैले यस प्रकार अभ्यास गर्नुपर्दछ, शास्त्रलाई सम्मान गर्नुपर्दछ भनी आज्ञा भयो। भवतु सर्वमङ्गलम।